साथीहरू, हामी चाहिँ यहाँ मम्मीहरूसँग असार 15 गते मनाउँदैछौँ। मम्मी अब यहाँ खानेकुराहरू रेडी बनाइरहेको छु। अनि हजुरहरूलाई पनि ह्याप्पी 15 गते। हजुरहरू पनि यसै गरी मनाउनु हुँदै होला। अनि हामी पनि मम्मी र म रेडी गर्दैछौँ। यहाँ हाम्रो खानेकुरा
यहाँनिर कटहरहरू पनि छन्।
आलु पनि छन्। मम्मी यति भए हुन्छ होला है, नानीहरूलाई खाँदैन। यहाँ हेर्नुहोस् साथीहरू, हाम्रो खानेकुरा हाम्रो चाहिँ यस्ता छन् है, कटहर पनि आलुदम,
मेरो थाल दही थाल प्लेटमा छैन।
यहाँनिर चिउरा पनि। मम्मी चिउरा त अलिअलि मात्रै खाइँदैन होला नि नानीहरू।
एकछिन एकछिन एकछिन।
अलिक टल्किँदो पो रहेछ। रोटी आलुदम। मम्मीले कति मिठो मिठो खानेकुरा बनाउनु भएको हौ। मम्मी मलाई त थोरै ल दही।
बहिनीले बनायो, बुहारीले बनायो कि मम्मीले बनायो? मैले त दहीले चिउराले ल फुर्बाले लो आँप खान्छ खाँदैन?
यस्तो छ। आँप खाने नखाने त
खान्छ नि, आँप त खान्छ होला। लो कटहर लो लो
भयो मम्मी, भयो। ल खा, ल ल।
लो।
टोपी लाएन।
हुँदैन, दुई दिमाग
मम्मी म त यत्रो चिउरा नखाने, म त त्यो खा आलुदम त अहिले मम्मी त्यो खाँदैन, त्यसलाई अहिले भात पकाइदिन्छु म।
निगमा
मेरो चाहिँ यहाँ मम्मीलाई चाहिँ पहिले भगवान्लाई रोटी चढाउनुपर्छ नि त।
पहिला जहाँबाट गए पनि पहिला चढाउनुपर्छ।
रोटी चढाउनु जानुभयो मम्मी चाहिँ। अब हामी खाने, हामी चाहिँ खानु लाग्यौँ साथीहरू। मम्मी खानु, भाइ तपाईँ पनि खानु न।
हुन्छ।
सुरुमा त कटहर खानु पऱ्यो। खाएँ ल साथीहरू।
लो है खायौँ है साथी हो।
ह्याप्पी साउन ए असार 15, ह्याप्पी असार 15।
आज
यो त खानु हुँदैन होइन र भाइ?
के छ?
कटहर खाएर मलाई त भरे
हामीलाई चाहिएको सुरुले
मैले त खाइनँ त।
इमर्जेन्सी जानु पऱ्यो भने
दही खाएर चाहिँ यो कटहर खाएर बिउ नखानु भन्ने हुँदैन।
हाँस पर्छ, केही हुँदैन, खानु न।
केही हुँदैन।
ओए म त भरे खान्छु है, तँहरू खा।
साथीहरूले भने खानु न।
फुर्बालाई पनि कटहर दिएको छु, मिङमालाई दिएको।
भाइ रोटी खानु त म पस्किदिउँ।
म आफै खाइदिन्छु।
लु खाउँ है।
लु त्यही आज त बाबाहरूले चाहिँ अलिक हामी ढिलो गऱ्यौँ। बाबा त दबाई खानुपर्छ नि त नि मम्मी। अनि बाबाले चाहिँ खानुभयो, बाबा र भाइले। अनि मम्मी हामी चाहिँ खाँदैछौँ अहिले।
सुगर लगाइदिनु अरे मिङमालाई। सुगर लगाइदिनु अरे क्या मिङमालाई।
मम्मी तपाईँ कटहर
मैले खाइसकेँ।
के हो?
के रहेछ भन्छु नि म त त्यही त, के रहेछ, किन यस्तो गराएको भन्छु नि म त।
के हो ड्रागन भनेको?
त्यो सानो उड्ने भन्छ क्या, सानो उड्ने ड्रागन।
हजुर
यो आँप पनि निचारेर त्यहाँ थुप्रो छ नि, त्यति खाऊ है, बिग्रिन्छ फेरि क्या, भरे कोही खाँदैन।
म आलुदम त उयोमा राख्नु तपाईँलाई
यो यहीँ छ हौ, म लाई खान्छु नि, अहिले खाएँ नि।
तातो लाग्छ
कटहर आँप निचारेर लाउँदा मिठो लाग्छ क्या चिउरा चिउरामा।
मम्मी। निचार्नु भएको तपाईँले? पूर्वा आँप त साह्रै मिठो नि मम्मी।
यो फ्यान पनि अलिक रङ ठाउँमा राखेको छ क्या, यता राखेको भए नपर्नु सजिलो हुन्छ।
बस्नु न भाइ, खानु त आलुदम त।
हुन्छ
रोटी मिठो छ।
मिठो रहेछ न, लाएर खानु भाइ आलुदम।
हुन्छ,
आउनु न यहाँ बस्नु।
म बाहिर बस्छु, म गर्मी भइरहेको छ मलाई।
यहाँ छ।
यो लगाइदिनु न बरु,
म त ड्रागन फ्रुट भने जस्तो सुन्छु।
यहाँ बिचमै लगाइदिनु।
बिचमा
हजुर हुन्छ, पुग्छ त्यो, पुग्छ
निङमाले अलिक 3 पटक गयो। निङमाले अलिक दिने ल।
हुन्छ, त्यही लगाइदिनु।
मान्छेहरूलाई मासुकै सुर्ता भयो।
4 किलो जति छ हौ भनेर होइन।
यो जूहरूमा
मम्मी यसको लस्सी बनायो भने मिठो हुन्छ होइन?
अस्ति बनाएको त छिमेकीले बनाएर खाएको त मलाई त्यति मन परेन, गतगत भयो कोही बेला खायो भने। बेसी मिठो।
कहाँ त्यो मिक्सर चलाएको जस्तो सुन्दैछु, के होइन मम्मी?
तल्लो होला।
हामीले अजीहरूलाई ह्याप्पी 15 गते बार भन्नु, दुईजना अजीहरूलाई अनि चुचुहरूलाई, सबैजना भाइलाई, यहीँ हामी मम्मी र मेरो ए सबैजनालाई, हाम्रो आफन्त युट्युब फ्यामिलीहरूलाई ह्याप्पी के हाम्रो सासु बुहारीको तर्फबाट ह्याप्पी असार 15 गते। आदि खाएर पो भन्दिनँ। खेत तलतिर उयो पनि जान्छ त मम्मी, आज त खेत रोप्नु पो जान्छ त धान 15 गतेतिर मान्छे हो, रमाइलो गर्छ
कहाँ हो र? सधैँ खोला घुम्नु जानुपर्छ।
आज जानु र मम्मी।
अनि मैले चाहिँ तल घुमेर आउँदाखेरि आउँदा चाहिँ त्यो एक्लै जानु मान्दैन र त्यसो भनेर रानी गएको ल्याउँछ होला भनेको थिएँ।
नमस्ते। नमस्ते नमस्ते। रोटी खाइदियो त
आलुदम चाहिँ खाउँ न।
आइज
खानु चिउरा दही भन्दा पनि आँपै पो मिठो लाग्यो है।
नि मम्मी, बुझ्यो
रोटी होइन, आलुदम।
आज भात यही हो।
हो, यत्रो खाएर त
भात नखाने
भयो। मम्मी यो फुड पोइजन त हुँदैन, खाइदिउँ
खाऊ, खोइ हुँदैन भन्छ, हुन्छ होला नि।
हुन्छ होला है, खाइदिनु मम्मी।
हुन्न।
इमर्जेन्सी भ्यात्रा भ्यात्रा गर्दै बेहोस 15 गते मानेको इमर्जेन्सी 15 गते डर।
उयो आगोमा बसेर आँप खोज्दैछ,
हजुर
आगोमा बसेर रोटी पोल्यो नि त।
पाकेको छैन मम्मी रोटी पनि, थोरै मात्रै घिउ लगाएको,
माइला कुटिसकेर आएको हो।
थोरै त मम्मी।
उठिराख्नु भयो। फुर्बाले पनि छ भाइ, फुर्बा भाइ।
भात कहाँ छ? घुम गएर हामी।
बाबाले फेरि हिँड्नुहुँदैछ। मम्मी कसकोबाट दही ल्याउनु भएको?
अगाडि जाँदैन। म दही के भन्नु,
हजुर
दहीले पनि के भन्नु
के हुन्छ?
कटहर त हिजो गुम्बाबाट आउँदै लिएको, खाऊ है कटहर। 200 अरे यत्रो जानु।
कति महँगो।
दही चिउरा चाहिँ फेरि आज भिड हुन्छ भनेर बेलुकै लिएर लिइराखेको।
जार पकाउनुलाई कोदो फल्नु लागेको। ए जार पकाउनु कि ढिलो खानु होइन मम्मी? मम्मी र म। हामी चाहिँ दही चिउरो खाएर पनि कामतिर पो लाग्यो साथीहरू। सासू बुहारी
काम त धमाधम छ त यहाँ।
15 गते अरूले धान रोप्छ, हामी यहाँनिर आज 15 गते त काम गर्नै पर्छ अरे क्या साथीहरू। मम्मी यो त सबै ट्याक्ल्याक उयो पो हुँदैछ त।
धेर उयो भयो होला। अलिक बिस्तारै गऱ्यो भने चाहिँ ओख्लीमा भए चाहिँ काठको ओख्लीमा भए चाहिँ झक झक हुन्छ क्या। यसमा त सानो मात्रै फुल्छ हौ।
हामी चाहिँ कोदो फल्नु लागेको। आज 15 गते चाहिँ यस्तो काम खोजी खोजी गर्नुपर्छ अरे क्या साथीहरू। असार 15 साउन 15 साउनभरि चाहिँ यसरी नै काम खोज्दै गर्नुपर्छ अरे।
तोङ्बा खाने
दसैँको लागि तोङ्बा बनाउनुको लागि हामी लागि परिराखेको छौँ यहाँ सबजना मिलेर।
यहाँ फलेर तोङ्बा खाने जाँड पकाउनु पर्ने।
अब फलेर धोएर मजाले।
ल छौँ बिस्तारै पक्छ।
आज पनि पानी पर्छ जस्तो छ। हामी खानु पनि मिलेर खान्छौँ, काम गर्नु पनि मिलिजुली गर्छौँ। ए खानु पनि के भने खानु पनि सँगै खान्छौँ, काम पनि मिलिजुली गर्छौँ। काम त कत्रो ठुलो साम पारेको।
म त यहाँ मूलघरमा कोदो पो फल्दैछु है साथी हो।
म चाहिँ यहाँ मूलघरमा कोदो फल्दैछु, कोदो। मम्मीले तोङ्बा पकाउनु हुने थिए, धान रोप्नु जाउँ भनेको त कोदो फल्नु लाग्यौँ हामी।
आज बेठी धान कोदो रोप्नु चाहिँ बेठी लाउनु पऱ्यो क्या।
बेठी मम्मी अरू कोदो रोप्छ भने हामी कोदो फल्छौँ।
अनि कोदो त आज फेरि रोप्छ त नि। ए साँच्ची आज त अनि कोदो त रोप्छ त।
अरूले कोदो रोप्छ बेठी लाउने अरे, हामी चाहिँ यहाँ कोदो फल्दैछौँ। असारेको 15 दही चिउरा खाइ मौज गर्नु। सबसे मम्मी यतिको भयो।
हेर्नु न, यो भएन त, यो त कस्तो घाम पनि मलाई
घामै लाग्दैन त्यहाँनिर खेर जस्तो छ।
जिम जानै पर्दैन यस्तो।
अस्ति जान्छ नि त।
नानी चाहिँ मम्मी।
त्यता जिम खेल्ने ठाउँ राम्रो रहेछ भन्छ आमाले। अझ त आमा सँगसँगै हिँड्छ अरे नि, कहाँ जानु पठाउँछ अरे। अनि जिम खेल्दा पनि सँगै लगेर जान्छ अरे, अनि त्यहाँ जिम खेल्ने ठाउँ राम्रो रहेछ भन्छ।
मम्मीले चाहिँ निफान्नु हुँदैछ, मम्मीले चाहिँ कता।
पहाडमा त नानी कति
अलिक फलिएन छ नि मम्मी।
हात कस्तो सफा छ
त्यो उयो हुन्छ क्या मम्मी, ऊ सुकेकोमा त झराम झिरिम हुन्छ नि त, सुकेको टाइममा।
के हुन्छ र फेरि यस्तो चाहिँ?
भएकै छैन नि यो। आजको हाम्रोतिरको मौसम। के गरेको? अनि फेरि यसले त पुरै हेर कान्छा बु चरा।
हँ?
हामीले चाहिँ कोदो पनि कुटिसक्यौँ। मम्मी नखाने भने यो मलाई चाहिँ भाइले ल्याइदिनु भएको। अस्ति त्यो उयो लिन जाँदा बुद्ध मम्मी, बुद्ध उयो पो रहेछ, बुद्ध चित्र के बुद्ध के पो भन्छ, चित्त, बुद्ध चित्त पो रहेछ नि मम्मी।
अँ, बुझ्नु त।
बुद्ध चित्त देखियो कान्छा, देखिएको रहेछ। यस्तो रहेछ मम्मी, आँपको र उयोको, आँपको र उयो भुइँ कटहर के।
ए। कहाँ हो यो? कहाँ घर होला जस्तो छ।
होटल होला मम्मी।
साह्रै मान्छे गयो भने मान्छे नै छैन लामाहरू के भयो।